ठाउँ बाँकी छ है, अलिकति आइहाल्नु होला। आज यो स्टेजमा अर्जुन सापकोटाको प्रस्तुति रहनेछ, त्यस्तै गरी कुशल बेलबासेको प्रस्तुति रहनेछ, सञ्जीव सिंह राणाको प्रस्तुति रहनेछ, त्यस्तै गरी लोकदोहोरी गायिकाहरू सुनिता नेपालीको प्रस्तुति रहनेछ, लगायत स्थानीय कलाकारहरूको प्रस्तुति रहने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज हामी 9 दिनमा जुटिरहँदा निकै भव्य अनि सभ्य रूपमा 9 दिनसम्म हामी पुगिसकेका छौँ। आज विशेष गरेर बिदाको दिन मैले भनिरहेको छु। आज निकै घुइँचो हुनेवाला छ। मेरो आवाज सुनिरहनु भएको छ, यत्र तत्र छानिरहनु भएको आदरणीय दर्शक भगवानहरू, यो मञ्चको अगाडिपट्टि बस्ने ठाउँ खाली छ है, आइहाल्नु होला। एकछिन पछाडि प्याक हुन्छ, पक्कै यो भरिन्छ। आजको कार्यक्रम हामी औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। म आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यहाँ मैले देखिरहेको छु चौथो शुक्लागण्डकी महोत्सव 2081 का मूल संयोजक, हाम्रो आयोजक संस्था शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय समुद्रराम श्रेष्ठज्यूलाई ससम्मान मञ्चमा आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कलाकार व्यवस्थापन उपसमितिका संयोजक साथै शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष सुमन सापकोटाज्यू मञ्चमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी महोत्सवका निर्देशक निवर्तमान अध्यक्ष आदरणीय विमल प्रसाद रिमालज्यू, त्यस्तै गरी स्टल व्यवस्थापन संयोजक तथा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आदरणीय प्रेम बहादुर श्रेष्ठज्यू, कल्चर व्यवस्थापन संयोजक र हाम्रो नगर कमिटीका उपाध्यक्ष आदरणीय प्रकाश थापाज्यू, यस महोत्सवका प्रवक्ता तथा सचिवालय व्यवस्थापन संयोजक तथा संस्थाका महासचिव आदरणीय सुजन श्रेष्ठज्यू, त्यस्तै गरी अतिथि सत्कार संयोजक तथा संस्थाका उपमहासचिव आदरणीय वीरसेना श्रेष्ठज्यू, त्यस्तै गरी आर्थिक संयोजक तथा संस्थाका कोषाध्यक्ष आदरणीय कमल गैरेज्यू, मेरो आवाज सुनिरहनु भएको छ भने ससम्मान मञ्चतर्फ प्रवेश गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले देखिरहेको छु मञ्चमा मञ्च व्यवस्थापन तथा स्टेज सजावट व्यवस्थापन उपसमितिका संयोजक आदरणीय जोशीलाल थापाज्यूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी खेलकुद व्यवस्थापन संयोजक आदरणीय अमृत घिमिरेज्यू, नगर समन्वय संयोजक विधान गुरुङज्यू, प्रचार प्रसार संयोजक गमबहादुर केसीज्यू, सरसफाइ व्यवस्थापन संयोजक अर्जुन सापकोटाज्यू, ब्यानर छपाई तथा मायाको चिनो व्यवस्थापन संयोजक पिताम्बर तिमसिनाज्यू, बैंक वित्तीय संस्था तथा सहकारी संस्था समन्वय समितिका संयोजक सन्तोष कुमार श्रेष्ठज्यू, खुल्ला नृत्य प्रतियोगिताका संयोजक कर्म कुमार श्रेष्ठज्यू। खुल्ला नृत्य प्रतियोगिता हामी जोड्दैछौँ चाँडै नै। खुल्ला नृत्य प्रतियोगितामा सहभागी हुने प्रतिस्पर्धी भाइ बहिनीहरू छिटोभन्दा छिटो मञ्चतर्फ प्रवेश गरिदिनु होला। हामी निकै ढिलो भइसकेका छौँ, लगभग 1 बज्न लागिसकेको छ। यहाँहरू मेरो आवाज सुनिरहनु भएको छ भने मञ्चतर्फ प्रवेश गरिदिनु होला। संयोजक ब्रह्मकुमार श्रेष्ठज्यू छिटोभन्दा छिटो मञ्चमा प्रवेश गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टिकट चेकिङ व्यवस्थापनका संयोजक गिरबहादुर थापाज्यू, प्राथमिक उपचार व्यवस्थापन संयोजक देवी भक्त राणाज्यू, टिकट बिक्री व्यवस्थापन संयोजक भूपेन्द्र रिमालज्यू, कृषि प्रदर्शनी व्यवस्थापनका संयोजक बसन्त श्रेष्ठज्यू, सङ्घ संस्था समन्वयका संयोजक विपिन वाग्लेज्यू, नगर सदस्य समन्वय संयोजक आदरणीय पार्वती पौडेलज्यू, प्रायोजन संयोजक राजबहादुर थापाज्यू, महोत्सव परिसर व्यवस्थापन संयोजक सुजन कुमार श्रेष्ठज्यू, आदिवासी जनजाति समन्वय संयोजक तुलसी कुमारी, त्यस्तै गरी मूल्याङ्कन उपसमिति झाँकीका ऋषिबहादुर बस्नेत, मूल्याङ्कन उपसमिति स्टलका विनोद कुमार मल्ल। मेरो आवाज सुनिरहनु भएको छ भने ससम्मान मञ्च प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सांस्कृतिक कार्यक्रम संयोजक पूर्णबहादुर कायस्थ, मेरो आवाज सुनिरहनु भएको छ भने पूर्णबहादुर कायस्थज्यू मञ्चमा सम्पर्कमा आइदिनु होला। यथाशीघ्र हामी आज धेरै सांस्कृतिक कार्यक्रमहरू जोड्ने तर्खरमा रहेका छौँ। तपाईँसँग निर्धारित रहेका सांस्कृतिक कार्यक्रमहरूको बारेमा जानकारी पनि आवश्यक रहेको होला। सांस्कृतिक कार्यक्रम संयोजक पूर्णबहादुर कायस्थज्यू छिटोभन्दा छिटो मञ्चमा सम्पर्कमा रहिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उद्योग व्यवसाय समन्वय संयोजक गङ्गाराम श्रेष्ठ, नगर सदस्य परिचय पत्र व्यवस्थापन संयोजक तीर्थराज खनाल, भूपू सैनिक समन्वय संयोजक लेखबहादुर शाही, यातायात व्यवस्थापन संयोजक देवेन्द्र ढुङ्गाना, बजार सजावट, गेट तथा टिकट घर निर्माण संयोजक मित्रबन्धु पौडेल, रत्यौली प्रतियोगिताका संयोजक रजनी थापा। आज पनि रत्यौलीका धेरै नै टिमहरू रहेको छ। हाम्रो रत्यौली संयोजकज्यू पनि छिटोभन्दा छिटो मञ्चमा प्रवेश गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टोल विकास नीति परिचालन संयोजक आदरणीय देवी नेउपानेज्यू, झाँकी व्यवस्थापन नगर संयोजक सरस्वती पोखरेल, कौला नृत्य प्रदर्शनी संयोजक पहल सिंह थापा, वडा व्यवस्थापन समिति समन्वय श्याम श्रेष्ठ, विद्यालय स्तरीय नृत्य प्रतियोगिताका संयोजक सोमप्रसाद श्रेष्ठ, सोमप्रसाद श्रेष्ठज्यू पनि मञ्चमा सम्पर्कमा रहिदिनु होला। हामी यो प्रतियोगिता पनि चाँडै नै जोड्नेछौँ। विद्यालय स्तरीय नृत्य प्रतियोगिता जोड्ने तयारीमा छौँ। सोमप्रसाद श्रेष्ठज्यू मञ्चमा पालिदिनु होला। त्यस्तै गरी खानेपानी व्यवस्थापन संयोजक बालकुमार वाग्ले, सरकारी कार्यालय समन्वयन संयोजक जेजुराम पोखरेल, पूर्व खण्ड र्याली व्यवस्थापन संयोजक प्रमोद लामिछाने, पश्चिम खण्ड र्याली व्यवस्थापन संयोजक श्रीप्रसाद श्रेष्ठ, बाउन्ड्री सुरक्षा व्यवस्थापन संयोजक समिति हरेक वडाबाट हामीले संयोजक चयन गरेका छौँ, जसमध्ये वडा नम्बर 2 का संयोजक शारदा रिमाल, 4 का संयोजक उपेन्द्रलाल श्रेष्ठ, 5 का संयोजक गीता तिमसिना, 6 का संयोजक शान्त दाहाल, 7 का संयोजक शेषकान्त पौडेल। यहाँ सबैजनालाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक भगवानजीहरू, मेरो आवाज सुनिरहनु भएको छ भने हामी अब एकैछिनमा आजका सांस्कृतिक कार्यक्रमहरू जोड्ने तयारीमा रहेका छौँ। आज खुल्ला नृत्य प्रतियोगिता हुँदैछ। अब 4जना बाँकी हुनुहुन्छ हामीसँग। मैले देखिसकेको छु चारैजना। तपाईँहरूले टिकट काटेर आउनु भएको छ। त्यो टिकटमा जो राम्रो नाच्छ उहाँलाई भोट हाल्न दिन्छ तपाईँहरूले। त्यसको अर्धकति लगेर जो राम्रो नाच्छ उहाँको नाम भएको बाकस हुन्छ गेटको अगाडि, त्यहाँ गएर तपाईँले हालिदिनु भयो भने राम्रो नाच्नेले पक्कै जित्छ। राम्रोलाई छानिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। खुल्ला नृत्य प्रतियोगिताका संयोजक गर्व कुमार श्रेष्ठज्यूलाई मञ्चमा पालिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी निर्णायकको रूपमा रहनुहुने दीप सागर र रवि घताले, मेरो आवाज सुनिरहनु भएको छ भने ससम्मान मञ्चमा पालिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विद्यालय स्तरीय नृत्य प्रतियोगितामा आज दुईवटा विद्यालयको यहाँ उपस्थिति रहनेछ। माउन्ट अन्नपूर्ण बोर्डिङ स्कुल खैरेनटार, त्यस्तै गरी तालबेसी उच्च मावि सुनपा 9 धारी। यस विद्यालय स्तरीय नृत्य प्रतियोगिताका संयोजक सोमप्रसाद श्रेष्ठज्यू मञ्चमा पालिदिनु हुन अनुरोध गर्न चाहन्छु। यति बेला मैले देखिरहेको छु भीमाद नगर उद्योग वाणिज्य सङ्घका सचिव आदरणीय ध्रुव कुमार श्रेष्ठज्यूको आगमन रहेको छ। यहाँलाई ससम्मान मञ्चमा आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आज रत्यौली प्रतियोगिता पनि चारवटा समूहको रहेको छ। रत्यौली प्रतियोगिताका संयोजक रजनी थापाज्यू आइसक्नु भएको छ। यहाँलाई ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पाँचवटा रहेछ अझै। लहरी आमा समूह सुनपा 8, दुलेगौडा आमा समूह सुनपा 4, दीपशिखा आमा समूह सुनपा 5 र तालबेसी आमा समूह सुनपा 9 र प्रगति टोल विकास आमा समूह सुनपा 6। पाँचवटा रत्यौली आज रहेको छ। तयारी अवस्थामा रहिदिनु होला। ब्याग कसैको हराएको छ भने हेर्नु होला है। यहाँ यस्तो छ ब्याग, भित्र के छ बरु यो हेर्नु, यहाँ कार्डहरू होला केही। आफ्नो सामानको सुरक्षामा अलि ध्यान दिनुहोला। हराएको सामान यहाँ हामी माझ आएको छ। एउटा ब्याग फेला परेको छ, कृपया कसको हो आउनु होला। धेरै कुराको चुनौतीहरू रहेको हुन्छ, जसमध्ये सबैभन्दा ठुलो पक्ष भनेको आर्थिकको रहन्छ। धेरै खर्च हुन्छ महोत्सव गर्दा। हाम्रो खर्चलाई मलमपट्टि लगाउने विभिन्न संस्थाहरू, हाम्रो प्रायोजक ज्यूहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। यति बेला हाम्रो मुख्य प्रायोजकको रूपमा रहेर साथ दिनुहुने, सहयोग गर्नुहुने राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र ब्याग उहाँको रहेछ। के छ तपाईँको ब्यागमा भन्नु त? तपाईँको ब्यागमा के छ भित्र भन्नु? केही पनि, केही न केही त छ नि त। विदेशी पैसा छ। हो, हो, हो। ल। अब राम्रोसँग सम्हाल्नु ल।
हामीलाई मुख्य प्रायोजकको रूपमा सहयोग गर्ने राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी गोर्खा प्रहरी प्रणालीलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। साथै हामीलाई प्रायोजकको रूपमा सहयोग गर्ने रिमाल हार्डवेयर सेन्टर प्रणालीलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। रिमाल हार्डवेयर।
मम्मी घुमायो।